मेरो कविताको शीर्षक हो म छोरी मान्छे। र सुरु गरौँ है त। म छोरी मान्छे, मैले माइतीको इज्जत धान्नुपर्छ, मैले माइतीको इज्जत धान्नुपर्छ। म बुहारी, म अन्डरमा बस्नुपर्छ। म पत्नी, पतिको सफलता पछाडि मेरो हात हुनुपर्छ। म आमा, मैले सन्तानलाई असल संस्कार दिन सक्नुपर्छ। मेरा रहर, आकाङ्क्षा र सपनाहरूको कुनै मूल्य हुँदैन। मेरा रहर, आकाङ्क्षा र सपनासँगै कुलको इज्जत, पतिको सफलता र सन्तानको संस्कार गाँसिएको हुन्छ। भन्नेहरूले भनिरहे, सदा सदा भनिरहे, भन्नेहरूले भनिरहे, सदा सदा भनिरहे, मैले मानिरहे। युगौँसम्म यसरी म अल्झिरहेँ यतै कतै। म छोरी बने, आमा बने, पत्नी बने, बुहारी बने, चुपचाप चुपचाप यी सारा भूमिका निर्वाह गरिरहे। तर म म बन्न सकिनँ। म त कतै हराइसकेकी रहेछु, म त कतै हराइसकेकी रहेछु। म हराएको सूचना सबैभन्दा पहिले पाएको हो मैले नै। म हराएको सूचना सबैभन्दा पहिले पाएको हो मैले नै। र त्यसपछि खोज्न थालेकी हुँ आफैलाई। केही ढिला भएको अवश्य हो, केही ढिला भएको अवश्य हो, तर ढल्किसकेको थिएन समय। आफैलाई आफूभित्र खोज्दै गर्दा मैले आफूलाई अलिकति कमजोर पाएँ, एक्लो तर कदापि पाइनँ पराजित। कमजोर बन्न सक्छ, बलियो यात्रीले समेत फत्ते गर्न सक्छ यात्रा र भेट्न सक्छ गन्तव्य। आज मैले भेटेको छु आफूलाई सही सलामत एकदम दुरुस्त। कोही मलाई अराजक भन्छन् भने कोही भन्छन् उत्तौली। म परवाह गर्दिनँ, म परवाह गर्दिनँ। म प्रति लक्षित जस्ता विशेषणहरूको आफूलाई चिन्ने र चिनाउने यात्रामा छु। अब छाम्नुहोस् आफूलाई र लाग्नुहोस् खोजी कार्यमा। कतै तपाईँहरू पनि अन्धकारको जङ्गलमा हराउनु त भएको छैन? अब छाम्नुहोस् आफूलाई र लाग्नुहोस् खोजी कार्यमा। कतै तपाईँहरू पनि अन्धकारको जङ्गलमा हराउनु त भएको छैन? धन्यवाद, शुभ्या र नमस्कार।